आज हामी कुराकानी गर्न गइरहेका छौँ नेपालका नायक तथा खलनायक कति वर्षका पुगे र कहाँ बसिरहेका छन् यो विषयमा। हाम्रो भिडियोको अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। कुराकानी गरौँ एक जमानाका निकै चर्चित नायक विराज भट्टको विषयमा। विराज भट्ट एक्सन किङ भनेर चिनिने नायक हुन्। उनी अभिनयमा पनि त्यत्तिकै राम्रा र एक्सनमा पनि खतरा रहेका नायक हुन्। उनी सन् 1971 माघ 13मा धादिङमा जन्मिएका थिए। उनले नेपाली फिल्मी क्षेत्रमा सन् 2003बाट काम सुरु गरेका थिए। उनको पहिलो चलचित्र खुकुरी हो। उनले थुप्रै नेपाली चलचित्रहरूमा काम गरेका छन्। विराज भट्टको जहिले पनि एक्सनलाई लिएर निकै तारिफ हुने गरेको छ। उनलाई धेरैजनाले निकै रुचाएका थिए एक जमानामा। अहिले भने विराज भट्ट नेपाली फिल्मी क्षेत्रबाट निकै टाढिएका छन्। विराज भट्टका चर्चित चलचित्रहरू राजु राजाराम, देवर बाबु, ज्वाला, इतिहास आदि रहेका छन्। अब कुराकानी गरौँ विराज भट्ट कति वर्ष पुगेका छन् यसको विषयमा। विराज भट्ट अहिले 52 वर्ष पुगिसकेका छन्, तर पनि उनी स्वस्थ र फुर्तिला रहेका छन्। अहिले उनी विदेशमा नै बसिरहेका छन्। अब कुराकानी गरौँ अर्का चर्चित अभिनेताको विषयमा। कुनै जमानामा एक्सन र अभिनयमा निकै राम्रो गरेका नायक हुन् निखिल उप्रेती। अहिले उनी निकै राम्रो मोटिभेसनल स्पिच दिइरहेका हुन्छन्। उनी धर्म कर्मका कुराहरू गरेर इन्टरभ्यू दिइरहेका हुन्छन्। अभिनेता निखिल उप्रेती अहिले धर्ममा लागिरहेका छन्। उनी नेपाली फिल्मी क्षेत्रबाट निकै टाढिएका छन्। निखिल उप्रेती सन् 1974 माघ 16मा सर्लाहीमा जन्मिएका थिए। उनी एक्सन स्टार भनेर परिचित रहेका छन्। निखिल उप्रेती नायक, निर्माता र निर्देशक समेत रहेका छन्। उनको विवाह सन् 2002मा र सन् 2009मा दुईवटा भएको थियो। अहिले उनी कान्छी श्रीमती नायिका सञ्चिता लुइटेलसँग बसिरहेका छन्। सञ्चिता लुइटेलका एक छोरा र एक छोरी रहेका छन्। उनको जेठी र कान्छी श्रीमतीको गरेर टोटल 3 जना छोराछोरी रहेका छन्। उनले चर्चित फिल्महरू पिंजडा, शिवशक्ति, लुटेरा, भैरव आदि चलचित्रमा काम गरेका छन्। अब कुराकानी गरौँ निखिल उप्रेती कति वर्ष पुगे त यसको विषयमा। उनी 49 वर्षका भइसकेका छन्, तर हेर्दा उनी बुढा जस्ता देखिँदैनन्। उनी अहिले पनि जवान नै रहेका छन्। अब कुराकानी गरौँ कुनै जमानाका निकै चर्चित नायकको विषयमा। ती नायक हुन् जीवन लुइटेल। चर्चित अभिनेता जीवन लुइटेल मोरङमा जन्मिएका थिए। जीवन लुइटेल नायक मात्र नभएर उनी चर्चित मोडल पनि रहेका थिए। उनी मिस्टर नेपाल पनि बनेका थिए। उनको विवाह एयर होस्टेससँग भएको छ। उनका सफल चलचित्रहरू राधा, धुन, नाइ नभन्नु ल, रिदम, भुल भुलैया आदि रहेका छन्। उनको चलचित्र नाइ नभन्नु ल निकै नै सफल रहेको थियो। अहिले नाइ नभन्नु ल 6 आइसकेको छ। उनको चलचित्र नाइ नभन्नु ल सफल भइसकेपछि नाइ नभन्नु ल 2, 3, 4 हुँदै अहिलेसम्म 6 आइपुगेको हो। अहिले जीवन लुइटेल नेपालमा होइन अमेरिकामा बसोबास गरिरहेका छन्। उनी आफ्नो परिवार सहित अमेरिकामा नै काम गरिरहेका छन्, रमाइरहेका छन्। नेपालमा निकै नाम कमाएका जीवन लुइटेल केही समयपछि फ्लप फिल्म दिन थालेपछि उनले आफ्नो करियर अब नदेखेपछि उनी अमेरिका पलायन भए। अहिले उनी परिवार सहित अमेरिकामा बसोबास गरिरहेका छन्। अब कुराकानी गरौँ जीवन लुइटेल कति वर्षका पुगे यसको विषयमा। निकै क्युट देखिने र ह्यान्डसम देखिने नायक जीवन लुइटेल अहिले 42 वर्षका भइसकेका छन्। अब कुराकानी गरौँ अर्का चर्चित अभिनेताका विषयमा। अर्का चर्चित अभिनेता हुन् रमित ढुङ्गाना। कुनै समय नेपाली फिल्मी क्षेत्रमा राज गरेका रमित ढुङ्गानाको लुक्सको पनि त्यति नै चर्चा हुने गर्दथ्यो। रमित ढुङ्गानाको निकै मिठो मुस्कान र अभिनयले धेरैलाई तानेको थियो। उनले माया नमार चलचित्रबाट फिल्मी करियर सुरुवात गरेका थिए। त्यसपछि उनले मुगलान, बरमाला, दुर्गा, लवकुश, शक्ति, मानिस, हंगामा, चोर सिपाही आदि चलचित्रमा काम गरेका थिए। उनले नेपाली फिल्मी क्षेत्रका 60वटा भन्दा बढी चलचित्रमा आफ्नो काम देखाइसकेका छन्। रमित ढुङ्गाना अहिले नेपालमा बसोबास गर्दैनन्। उनी विदेश पलायन भएका छन्। उनी आफ्नो परिवार र श्रीमती सहित अमेरिकामा मजाले बसोबास गरिरहेका छन्। अब कुराकानी गरौँ रमित ढुङ्गाना कति वर्ष पुगे यसको विषयमा। उनी 37 वर्षका भइसकेका छन्। अब कुराकानी गरौँ अर्का चर्चित नायकको विषयमा। अर्का चर्चित नायक हुन् सुमन सिंह। कुनै समय निकै राम्रो हाइट पाएका सुमन सिंह अहिले भने नेपालमा बसोबास गर्दैनन्। कुनै जमानामा चर्चित नायक कहलिएका सुमन सिंहले दुई किनारा, वान डे, खुसी, वीरताको चिनो, राज्य आदि फिल्ममा काम गरिसकेका छन्। उनलाई पहिला खासै चलचित्रमा रुचि रहेको थिएन। जब साथीहरूले उनलाई तिम्रो लुक्स निकै राम्रो छ, तिमी हिरो बन्न सक्छौ भनेर उत्साह दिइसकेपछि उनले साथीहरूको लैलैमा लागेर चलचित्रमा काम गरे। त्यसपछि उनलाई चलचित्रको लतै लाग्यो र उनी चलचित्रमा सफल पनि हुँदै गए। कुनै जमानामा उनी निकै डिमान्डेड नायक पनि रहेका थिए, तर बिस्तारै उनको चलचित्र फ्लप हुँदै गइसकेपछि नेपालमा उनले आफ्नो करियर देखेनन् र उनी अमेरिका पलायन भए। अब कुराकानी गरौँ सुमन सिंह कति वर्षका भए यसको विषयमा। सुमन सिंह 45 वर्षका भइसकेका छन्। अब कुराकानी गरौँ धेरैलाई निकै मनपर्ने नायकको विषयमा। कुनै जमानामा निकै डिमान्डेड नायक हुन् राजवल्लभ कोइराला। अहिले भने उनको खासै नाम निशान छैन। उनी सन् 1982 मा पोखरामा जन्मिएका थिए। उनी अभिनेता र निर्माता पनि रहेका छन्। उनले चलचित्र पर्खी बसेबाट चलचित्र यात्रा सुरु गरेका थिए। त्यसपछि दिवानापन, सम्झना, गुरुदक्षिणा आदि चलचित्रमा काम गरेका थिए। उनले पछिल्लो पटक 6 एकान 6 चलचित्रमा सानोतिनो रोल गरेका थिए। उनी अहिले छोराछोरी र श्रीमती सहित अमेरिकामा बसोबास गरिरहेका छन्। अब कुराकानी गरौँ राजवल्लभ कोइराला कति वर्षका पुगे यसको विषयमा। निकै ह्यान्डसम रहेका राजवल्लभ कोइराला 42 वर्षका भइसकेका छन्। सुशील छेत्री काठमाडौँमा जन्मिएका थिए। उनको पहिलो चलचित्र आगो हो। कुनै जमानामा उनी निकै चर्चित रहेका थिए। उनले धमाधम चलचित्र पाइरहेका थिए। उनले 100 वटा भन्दा चलचित्रमा काम गरेका छन्। अहिले उनी पनि परिवार सहित अमेरिकामा नै बसोबास गरिरहेका छन्। उनले नेपाल छोडेर अमेरिकालाई नै आफ्नो थलो बनाइरहेका छन्। अब कुराकानी गरौँ सुशील छेत्री कति वर्षका पुगे यसको विषयमा। उनी 47 वर्षका भइसकेका छन्। अब पालो खलनायकको। निकै चर्चित खलनायक हुन् मुकुन्द थापा। खलनायकको रूपमा निकै डरलाग्दो अवतारमा चलचित्रमा काम गरेका थिए मुकुन्द थापाले। त्यो समय उनलाई रियलमा देख्दा पनि बच्चाहरू हेरेर तर्सिने, डराउने गर्दथे। उनले 150 भन्दा बढी चलचित्रमा काम गरेका छन्। उनको चलचित्रमा अरूलाई पिटेको, शोषण गरेको, बलात्कार गरेको, हिरोइनको पछि लागेर हैरान पारेको जस्ता रोलहरू उनले गरेका थिए। उनका सफल चलचित्रहरू मैदान, अग्नि परीक्षा, फ्ल्यासब्याक आदि रहेका छन्। अब कुराकानी गरौँ चर्चित खलनायक मुकुन्द थापा कति वर्षका पुगे यसको विषयमा। उनी अहिले 60 वर्षका पुगिसकेका छन्। अब कुराकानी गरौँ अर्का चर्चित खलनायकको विषयमा। अर्का चर्चित खलनायक रहेका छन् सुनिल थापा। सुनिल थापालाई धेरैजनाले चलचित्रमा देख्ने गर्दथे र मुकुन्द थापालाई जस्तै रियलमा देखेर पनि तर्सिने गर्दथे। उनी दाङमा जन्मिएका थिए। उनले थुप्रै नेपाली चलचित्रमा भिलेन भएर डरलाग्दो रोल गरेका छन्। उनले पछिल्लो समय प्रेम गीत 3 मा काम गरेका थिए। उनले नेपाली, हिन्दी, भोजपुर, तमिल आदि भाषामा अभिनय गरेका छन्। अब कुराकानी गरौँ सुनिल थापा कति वर्षका पुगे यसको विषयमा। उनी 66 वर्षका पुगिसकेका छन्। अब कुराकानी गरौँ अर्का खलनायकको विषयमा। निकै चर्चित र अहिले धमाधम इन्टरभ्यू दिइरहेका खलनायक हुन् राजेन्द्र खड्की। राजेन्द्र खड्कीको मोटो शरीर र कपाल लामो र अनुहार डरलाग्दो देखेर अहिले पनि धेरैजनाले उनलाई खलनायक नै भन्ने गर्दछन्। त्यो समयमा उनी खलनायकको लागि निकै फिट रहेका थिए। उनले पनि नायकहरूसँग झगडा गर्ने, नायिकाहरूलाई सताउने वाला रोल नै गर्ने गर्दथे। उनले धेरै वर्षदेखि नेपाली फिल्ममा काम गरेका छैनन्। राजेन्द्र खड्कीले हालसालै थुप्रै इन्टरभ्यू दिइरहेका छन्। उनका हरेक इन्टरभ्यूहरू भाइरल पनि हुने गरेका छन्। उनी बोल्ने कुरामा खासै हिचकिचाउँदैनन्। उनी खुलेर बोल्ने गरेका छन्। आफूले भोगेका भोगाईहरू, आफ्ना नराम्रा र राम्रा पक्षहरू दुवै कुरालाई उनले खुलेर इन्टरभ्यूमा भन्ने गर्दछन्, जस कारणले गर्दा उनी कन्ट्रोभर्सीमा पनि परिरहन्छन्। राजेन्द्र खड्की कति वर्षका भए होला? धेरै वर्षदेखि हामीले उनलाई नेपाली फिल्ममा देखिरहेका छौँ। उनी 62 वर्षका भइसकेका छन्। अब कुराकानी गरौँ अन्तिम खलनायकको विषयमा। हाम्रो लिस्टमा रहेका अन्तिम खलनायक रहेका छन् सुशील पोखरेल। उनी फिल्म तथा सिरियलमा खलनायकको रोल गर्ने गर्दछन्। उनी खोटाङमा जन्मिएका थिए। उनले चलचित्रमा खलनायकको रोल गर्ने हुँदा उनको रोल डर लाग्दो नै रहेको हुन्थ्यो। उनले अहिले पनि सिरियलहरूमा काम गरिरहेका छन्। अब कुराकानी गरौँ चर्चित खलनायक सुशील पोखरेल कति वर्षका पुगे यसको विषयमा। उनी 60 वर्षका पुगिसकेका छन्।